안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनो कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईँहरूलाई आज यो हाम्रो नयाँ न्यू लेसन 7 को इपिएस टपिक बुकको नाल्सी सम्बन्धी 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेको स्क्रिन मार्फत यहाँहरूमा सेयर गर्न गइरहेको छु। साथै तपाईँहरूले यो पाठसँग रिलेटेड सिमिलर मिनिङ र योभन्दा अगाडिको बुकमा भएको च्याप्टर 7 को नाल्सी कस्तो थियो त्यो पनि देखाउन गइरहेको छु। कृपया आफ्नो प्रतिक्रिया भन्ने अवश्य लेख्नको लागि हार्दिक अनुरोध गर्दछु। र म तपाईँलाई अब ढिलो नगरिकन यो तपाईँले पढ्न पनि आफै जानिहाल्नुहुन्छ, तैपनि एकपटक म तपाईँहरूलाई यसरी पढ्ने भनेर देखाउन गइरहेको छु है त। अब हामी यो पाठलाई सुरु गर्नेछौँ। र यो नाल्सी भनेको मौसम, नाल्सी भनेको मौसम, खिउई भनेको मौसम, इल्गी भनेको मौसम। तपाईँले यसको सिमिलर मिनिङमा पढ्न सक्नुहुनेछ। अनि हाङ्गुगुन भनेको कोरिया चाहिँ, यसको मिनिङ यहाँसम्म, हाङ्गुगुन भनेको कोरिया चाहिँ फोम वसन्त, यरुम ग्रीष्म, खाउल शरद, ख्यौल हिउँद, सागेजरी भनेको चारवटा, तुरेत्थान फरक ऋतु भएको नारायमिदा देश हो। यसरी पढ्नु पर्यो है त तपाईँले। फेरि हेरौँ। फोम भनेको वसन्त ऋतु अथवा वसन्त चाहिँ, सामोल बुथ ओल भनेको 3 महिनादेखि 5 महिना भनेको मार्च महिनादेखि मे महिनासम्म भनेको 3 महिनादेखि 5 महिना। नुन भनेको चाहिँ, नुन भनेको चाहिँ, तातुथामा भनेको न्यानो हुनुको साथै, न्यानो हुनुको साथै, फत्कोत भनेको चेरी फुल, फत्कोत भनेको चेरी फुल, यङसान नोङग्वा खाथुन भनेको लालीगुराँस फुल जस्ता, आरुमदाउन भनेको सुन्दर, कोच्छी भनेको फुल, मानी फिम्निदा धेरै फुल्छन्। सारामदुरुन मान्छेहरू चाहिँ, फोममाजी भनेको वसन्त ऋतुको अथवा वसन्तमा मिल्ने, कोतखुक्यङदो भनेको फुल अवलोकनमा पनि खागो गएर अथवा जान्छन् र आरुमदाउन भनेको सुन्दर, फम ख्यङछिरुल भनेको वसन्त ऋतुको दृश्यमा छिल्गिमिदा भनेको रमाउँछन्। यसरी तपाईँले पढ्न सक्नुहुनेछ। फेरि एकपटक, नाल्सी मौसम, नाल्सी भनेको मौसम, हाङ्गुगुन कोरिया चाहिँ, फोम वसन्त, यरुम ग्रीष्म, खाउल शरद, ख्यौल हिउँद, सागेजरी चारवटा, तुरेत्थान फरक ऋतु भएको नारा इम्निदा देश हो। फोम वसन्त ऋतु, सामोल बुथ ओल भनेको 3 महिनादेखि 5 महिना अथवा मार्चदेखि मेसम्म, तातुथाम्य भनेको न्यानो हुनुको साथै, न्यानो हुनुको साथै, फत्कत चेरी फुल, फत्कत भनेको चेरी फुल, यङसानोङ्ग्वा खाथुन भनेको लालीगुराँस फुल जस्ता, आरुमदाउन सुन्दर, कोच्छी फुल, कोच्छी भनेको फुल, मानी धेरै फिम्निदा फुल्छन्। यसरी पढ्नु पर्यो तपाईँले है त। सारामदुरुन मान्छेहरू चाहिँ फोममाजी भनेको वसन्तमा मिल्ने अथवा वसन्त ऋतुको, कोतकुक्यङदो भनेको फुल अवलोकनमा पनि खागो गएर आरुमदाउन सुन्दर, फोम ख्यङचिरुल भनेको वसन्त ऋतुको दृश्यमा छिल्गिम्निदा भनेको रमाउँछन्। अलिअलि यहाँ ठ्याक्कै तपाईँहरूले पार्टिकल लागेर ठ्याक्कै यसलाई मिलाएर पढ्न ठ्याक्कै भन्ने सुन्दैन, पढ्न चाहिँ मिलाएर पढ्नुपर्छ है त। के अरू अब हामी तल्लोमा जाउँ। यरुम ग्रीष्म, युवल बुथ फारोल भनेको 6 महिनादेखि 8 महिना, जुनदेखि अगस्त। एनुनमा चाहिँ थपको गर्मी हुन्छ र फिगामानी उम्निदा पानी धेरै पर्छ। छाङमागा, छाङमागा कुन्नागो भनेको झरी, कुन्नागो भनेको सकिएर। सामसिप्तोगा भनेको 30 डिग्री भन्दा नम्नुन बढी, मुदवागा भनेको अत्याधिक गर्मी, धेरै गर्मी, सिजाक दैमन भनेको सुरु भयो भने, सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन सुन्दर, आरुमदाउन भनेको सुन्दर, हेबेनिना भनेको समुद्रको किनार तट अथवा एउटै है त, समुद्र किनार तट अथवा खेगोगुरो भनेको उपत्यका भनेको खोल्सा खाल्सी है त, खोल्सा खाल्सीतिर युगारुल तनामिदा भनेको बिदा मनाउन जान्छन्। यसरी पढ्नु पर्यो। फामेनुन राति चाहिँ यल्तेयारो भनेको अति गर्मीले छामुल सुत्न सल्सिगिदो हाम्निदा कठिन पनि बनाउँछ अथवा कठिन पनि हुन्छ यारुम है त। फेरि एकपटक। यरुम ग्रीष्म युवोल बुथ फारोल 6 महिनादेखि 8 महिना अथवा जुनदेखि अगस्त। थप एनुन भनेको मा चाहिँ थपको गर्मी हुन्छ र फिगा मानियमिदा पानी धेरै पर्छ। छाङमागा कुन्नागो झरी सकिएर सामसिदोगा भनेको 30 डिग्री भन्दा नम्नुन भनेको बढी, नम्नुन भनेको बढी धेरै अथवा कटेर, मुदवागा भनेको अत्याधिक गर्मी, सिजाक दैमेन भनेको सुरु भयो भने, सारामदुरुन मान्छेहरू चाहिँ आरमदाउन सुन्दर, हेबेनिना भनेको समुद्रको किनार तट अथवा खेगोगुरो उपत्यका, खेगोगुरो भनेको उपत्यका खोल्सा खाल्सीतिर हिउगारुल तनाम्निदा भनेको बिदा मनाउन जान्छन्। फामेनुन राति चाहिँ यल्तेयारो भनेको अति गर्मीले छामुल सल्सिगिदो हाम्निदा भनेको सुत्न कठिन पनि बनाउँछ है त। छामुल भनेको सुत्नु, सल्सिगिदो हाम्निदा भनेको कठिन पनि बनाउँछ। कहिले? यारुममा। फेरि अर्को हामी हेर्नेछौँ तल। खाउल शरद, खाउल भनेको शरद, खोल बुथ सिबिरोल काजी भनेको 9 महिनादेखि 11 महिनासम्म भनेको सेप्टेम्बरदेखि नोभेम्बरसम्म। एनुन मा चाहिँ मालको भनेको सफा, के अरे सफा र सियोनान भनेको शीतल, नाल्सिगा भनेको मौसम, य जिम्निदा भनेको जोडिन्छ नगरौँ जारी रहन्छ है त। जारी रहन्छ भनेको 9 महिनादेखि 11 महिना चाहिँ के हुन्छ अरे एकदम शीतल हुन्छ भन्छ है त। फेरि हेरौँ। यङयङ सेक्सेक गुरु भनेको रङ्गी चङ्गी, के अरे रङ्गी चङ्गी, खोप्के भनेको सुन्दर, मुल्दुन भनेको रङ्गीन, रङ्गी चङ्गी रङ्गी बिरङ्गी सुन्दर र रङ्गीन, थानफुङ्गी रुल भनेको रुखा पातहरू, फोगी उये हेर्नको लागि सानुरो पहाडतिर, यहङुल तनानुन भनेको भ्रमण गर्न जाने सारामदुरी मान्छेहरू मान्सुम्निदा धेरै हुन्छन्। नाल्सिगा मौसम छोवा राम्रो भएर हाक्यो भनेको विद्यालयमा, हाक्यो भनेको विद्यालयमा उन्दोङ होएन खेलका कार्यक्रम वा अथवा छुक्चे भनेको उत्सव, थुङ्गा भनेको थुङ्गा खातुन भनेको आदि जस्ता, छुङ्ग्योहान भनेको महत्त्वपूर्ण, हेङसागा भनेको कार्यक्रम, मानी भनेको धेरै, यल्लिमनिदा भनेको आयोजना गरिन्छ अथवा खोलिन्छ। फेरि एकपटक। खाउल शरद, खुवल बोथ सिबिरोल काजी भनेको 9 महिनादेखि 11 महिना, ठ्याक्कै इङ्ग्लिसमा सेप्टेम्बरदेखि नोभेम्बरसम्म। एनुन भनेको मा चाहिँ, माल्को भनेको सफा र मौसम सफा भनेकै सफा र सियोनहान भनेको शीतल, नाल्सिगा मौसम, इअ जिम्निदा भनेको जारी रहन्छ अथवा जोडिन्छ भन्छ। यङयङ सेक्सेगुरो भनेको रङ्गी चङ्गी रङ्गी बिरङ्गी हैन, खुप्के भनेको सुन्दर, खोप्के भनेको सुन्दर, अनि मुल्दुन भनेको रङ्गीन, थानफुङ्गुल भनेको रुखा पातहरू, फोगी उये हेर्नको लागि सानुरो पहाडतिर, यहङ्गुल तनानुन भनेको भ्रमण गर्न जाने अथवा भ्रमणमा निस्कने सारामदुरी मान्छेहरू मान्सुम्निदा भनेको धेरै हुन्छन्।
नाल्सिगा मौसम, छोवा भनेको राम्रो भएर, हाक्यो भनेको विद्यालयमा, हाक्यो भनेको विद्यालयमा, उन्दङहेना भनेको खेलका कार्यक्रम अथवा छुक्चे भनेको उत्सव, क्वाखाथुन भनेको आदि जस्ता, छुङ्ग्योहान महत्त्वपूर्ण, ह्याङसागा भनेको कार्यक्रम, मानी यल्लिम्निदा भनेको धेरै आयोजना गरिन्छन्, यल्लिदा भनेको खोलिन्छन् अथवा आयोजना गरिन्छन्। अब यहाँ खोलिन्छन् भन्दा नि आयोजना गरिन्छन् भन्दा राम्रो भयो है त। ओके, फेरि हेरौँ। खेउल भनेको हिउँद, सिबिओल बुथ भनेको 12 महिनादेखि इवल काजी भनेको 12 महिनादेखि 2 महिनासम्म अथवा डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ के अरे चाहिँ यङ्गा भनेको 0 डिग्री भन्दा के अरे 0 डिग्री भन्दा तल है त। यङ्गा भनेको 0 डिग्री भन्दा तल। सिप्तोकाजी भनेको -10 डिग्रीसम्म। नेराखाल भनेको झरेर जाने, छङदोरो भनेको जाने भएर के अरे जाने भएर। यो छङदोरो भनेको धेरै जाडो हुन्छ, यति के हुन्छ अरे मेउ छुम्निदा भनेको धेरै जाडो हुन्छ भन्छ। फेरि हेरौँ। ओके, खेउरुन भनेको हिउँद, सिबिओल बुथ भनेको 12 महिनादेखि इवल भनेको 2 महिनासम्म अथवा डिसेम्बरदेखि फेब्रुअरीसम्म, उन भनेको चाहिँ यङ्गा भनेको 0 डिग्रीभन्दा तल है त। यङ्गा भनेको 0 डिग्रीभन्दा तल। सामसिप्तोकाजी भनेको 10 डिग्रीसम्म, नेर्यागाल भनेको झरेर जाने, छङदोरो भनेको भएर भनेको 0 डिग्रीभन्दा तल -10 डिग्रीसम्म जाने भएर, मेउ भनेको धेरै, छुप्को भनेको जाडो हुन्छ र खाङमुरी भनेको नदीको पानी, अल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ। फेरि हेरौँ। नोफुन भनेको उच्च, नोफुन भनेको उच्च, अनि छिदेनुन भनेको पहाडी भागमा के अरे पहाडी भागमा चाहिँ, नुनी भनेको हिउँ, मानी भनेको धेरै, नेर्य भनेको परेर अथवा झरेर, सुखिना भनेको स्की अथवा सिखी, स्केइथपोदु भनेको स्केटबोर्ड, थुङ भनेको आदि, ख्यौल भनेको हिउँद, सुफोचुरुल भनेको स्पोर्टमा, छुल्गिनुन भनेको रमाउने, सारामदुरी मान्सुमिदा भनेको मान्छेहरू धेरै हुन्छन् अथवा छन्। ओके, सामिरुन भनेको 3 दिन चाहिँ, छुप्को भनेको जाडो र साइरिन भनेको 4 दिन, तातुथान भनेको न्यानो, सामान साउन भनेको 3-4 रातको, हन्साङ्गी भनेको घटना, नाथा नागिदो हामीदा भनेको देखिने पनि गर्छ, नाथा नागिदो हामीदा भनेको देखिने पनि गर्छ। फेरि एकपटक यसलाई हामी हेर्छौँ है त। ख्यौल हिउँद, सिबिओल बुथ भनेको 12 महिनादेखि इओल भनेको 2 महिनासम्म अथवा डिसेम्बरदेखि फेब्रुअरीसम्म, उन भनेको चाहिँ, यङ्गा भनेको 0 डिग्रीभन्दा तल, सिप्तोकाजी भनेको 10 डिग्रीसम्म अथवा -10 डिग्रीसम्म, नेरागाल झरेर जाने, छङदोरो भनेको भएर, मेउ भनेको धेरै, छुप्को भनेको जाडो हुन्छ र खाङमुरी भनेको नदीको पानी, अल्गिदो हामीदा भनेको जम्ने पनि गर्छ। नोफुन भनेको उच्च अथवा उच्च भएको, छिदेनुन भनेको पहाडी भागहरूमा के अरे पहाडी भागहरूमा चाहिँ, नुनी भनेको हिउँ, मानी भनेको धेरै, नेर्य भनेको परेर, सुखिना भनेको स्की अथवा सुखेइथु बोदु भनेको स्केटबोर्ड के अरे सुखेइथु बोदु भनेको स्केटबोर्ड, थुङ भनेको आदि।
ख्यौल भनेको हिउँद, सुफोछुरुल भनेको स्पोर्टमा, छुल्गिनुन भनेको रमाउने, सारामदुरी मान्छेहरू, मान्सुमिदा भनेको धेरै छन्। साम इरुन भनेको 3 दिन चाहिँ, छुप्को भनेको जाडो र साइरुन भनेको 4 दिन चाहिँ, तातुथान भनेको न्यानो, साहान साउन भनेको 3-4 को अनि ह्यन्साङी भनेको घटना, ह्यन्साङी भनेको अरे घटना, नाथा नागिदो हामीदा भनेको देखिने पनि गर्छ भन्छ। अर्कोमा जाउँ ल हामी। ओके, फेरि हेरौँ ल। हाङ्गुक सारामदुरुन भनेको कोरियन मान्छेहरू चाहिँ नमु भनेको ज्यादै, थौन भनेको गर्मी, यरुमिना भनेको ग्रीष्म अथवा के अरे ग्रीष्म अथवा नमु छुन भनेको ज्यादै जाडो, ख्यौरुल बोदा भनेको हिउँद भन्दा, सियोन हागो भनेको शीतल भएको र ख्यङछिगा भनेको दृश्यले, आरुमदाउन भनेको सुन्दर, आरुमदाउन भनेको सुन्दर, फोमगुवा भनेको वसन्त र खाउरुल भनेको शरद ऋतुलाई छुवाहाम्निदा भनेको मन पराउँछन्। वसन्त र शरदलाई चाहिँ मन पराउँछन्। खुराना भनेको तर, खुराना भनेको तर, यजुमुन भनेको आलसाल अथवा अहिले हिजो आज, इसाङ भनेको भन्दा बढी, के अरे भन्दा बढी, खिवनुरो भनेको तापक्रमले, फोमगुवा भनेको वसन्त र खाउरी भनेको शरद चाहिँ, चालबाजिन भनेको छोटिँदै गएको, खतकत्थागो भनेको जस्तो छ भनेर, मानुन भनेको धेरै, सारामदुरी मान्छेहरू यागी हामीदा भनेको कुराकानी गर्छन्। फेरि हेरौँ एकपटक। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु ज्यादै, थौन गर्मी, यरुम इना भनेको ग्रीष्म अथवा के अरे ग्रीष्म अथवा नमु भनेको ज्यादै, छुन भनेको जाडो, ख्यौर बोदा भनेको ख्यौल बोदा भनेको हिउँद भन्दा, सियोनागो शीतल भएको र ख्यङछिगा आरुमदाउन भनेको दृश्यले सुन्दर, फोमग्वा भनेको वसन्त र खाउरुल छुवा हाम्निदा भनेको शरद ऋतुलाई मन पराउँछन्। खुराना भनेको तर, यजुमुन भनेको हालसाल, इसाङ भनेको भन्दा बढी, खिवनुरो भनेको तापक्रमले अथवा तापक्रमद्वारा, फोमग्वा भनेको वसन्त र खाउरी भनेको शरद चाहिँ के अरे शरद चाहिँ, चालबाजिन गत काथागो भनेको छोटिँदै गएको जस्तो छ भनेर, मानुन भनेको धेरै, सारामदुरी मान्छेहरू यागी हाम्निदा भनेको कुराकानी गर्छन् भनेर यसरी लेखिएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यसमा के हो भने कोरियामा चारवटा ऋतु छन्, यरुम हो, पहिले बस फोम, यरुम अनि खाउल, खेउल। अनि फोममा चाहिँ फुलहरू धेरै फुल्छन्। कोछि कोच मानी कोछि कोछुल फुम्निदा भनेको के अरे मानी कोछिरुल फुम्निदा भनेको धेरै फुलहरू फुल्छन्। अनि के गर्छन् रे मान्छेहरू चाहिँ यो फुल हेर्नको लागि निस्किन्छन् भनेर पढ्नु पऱ्यो हामीले। त्यसमा के फुल्छ अरे फुल चाहिँ फत्कोत भनेको चेरी फुल, अनि अर्को यङसानोङ भनेको चाहिँ के हो लाली गुराँस फुलहरू फुल्छ भनेर तपाईँले यसलाई पढ्नु पर्यो। र अर्को कुरा यरुममा चाहिँ पानी धेरै पर्छ। यहाँ यसको कन्क्लुजन चाहिँ के हो भने नि माथि जाउँ फेरि, कोरियामा चाहिँ के छन् चारवटा ऋतुहरू छन्। के छन् रे चारवटा ऋतु भएको छुट्टै देश हो होइन। अनि यहाँ हामीले यरुममा पढ्यौँ, यरुम चाहिँ 3 देखि 5 सम्म लाग्छ र यरुममा चाहिँ के के फुल्छ अरे यो फत्कोत भनेको चेरी फुल र यङसानोङ भनेको चाहिँ लाली गुराँसहरू फुल फुल्छ र यो चाहिँ फुलले गर्दा एकदम आरामदाउन हुन्छ, सुन्दर हुन्छ। मान्छेहरू चाहिँ यो फुलको ख्याङ्छीमा रमाउन चाहिँ जान्छन् भनेर बुझ्नु पर्यो। अनि यरुम चाहिँ प्रायः बुझिहाल्नुहुन्छ तपाईँले, 6 महिनादेखि 8 महिना चाहिँ के हुन्छ यरुम हुन्छ। यरुममा धेरै गर्मी हुन्छ, पानी धेरै पर्छ होइन। अनि मान्छेहरू यो गर्मी छल्नको लागि समुद्रको किनारमा र खोल्सा खाल्चीमा निस्किन्छन् भनेर तपाईँले बुझ्नु पर्यो। र एकदम गर्मीको कारणले सुत्न धेरै गाह्रो हुन्छ भनेर यरुममा बुझ्नु पर्यो। र अर्को खाउलमा चाहिँ के हुन्छ अरे मेन चाहिँ थानफुङ्गी भनेको रुखपातहरू रङ्गी बिरङ्गी हुन्छन्, होइन। अनि त्यो रुखपातहरू हेर्नको लागि मान्छेहरू चाहिँ पहाडतिर जान्छन् र यो खाउलमा चाहिँ विद्यालयमा विभिन्न प्रकारका खेल उत्सवहरू आयोजना गरिन्छ भनेर तपाईँले यसमा बुझ्नु पर्यो। र अर्को खेउलमा चाहिँ तापक्रम चाहिँ के हुन्छ माइनस डिग्री 10 डिग्रीसम्म तल, त्योभन्दा पनि तल झरेर गएर धेरै जाडो हुन्छ। अनि नदीहरूको पानी पनि धेरै चाहिँ जम्ने गर्छ र यसमा स्की र स्केटबोर्डहरू खेल्ने गर्छन् भनेर तपाईँले बुझ्नु पर्यो।
र हिजो आज चाहिँ कोरियन मान्छेहरू के भन्छन् भने मौसम परिवर्तन भएको कारणले होइन, अब यो कोरियनमा मात्रै होइन, नेपालतिर पनि यो मौसम परिवर्तन भएको होइन, यो विश्वस्तरमै यो चाहिँ परिवर्तन भएको कुरा गरिन्छ होइन। कोरियामा पनि अब यसलाई गरिन्छ। अब मान्छेहरू चाहिँ धेरै मन पराउने चाहिँ फोम र खाउल हो, तर फोम र खाउल चाहिँ छुट्टिँदै गएको हो भनेर कुराकानी गर्छन् भन्छ। तपाईँले यहाँ हेर्नुहुन्छ फोममा यहाँ चेरी फुलहरू हेर्न गएको छ है, फोमको चित्र है, फोमको चित्र, फोममा यसरी चेरी फुलहरू हेर्न गएका छन्। हेर्नुमा समुद्रको किनारतिर यसरी पौडी खेल्न गएका छन्। खाउलमा थानफुङ्गी भनेको रुखका पातहरू रङ्गी बिरङ्गी भएको देख्न गएका छन्। अनि खेउलमा चाहिँ स्केट बोर्ड स्की खेल्न जान्छन्। यसरी चित्रबाट पनि थाहा पाउनु पऱ्यो तपाईँले फोम कुन हो यरुम कुन हो भनेर। र तपाईँलाई अब फेरि अर्को यहाँ एउटा तल मैले के दिएको छु भने नि, यहाँ हेर्नु पहिलाको पुरानो लेसनमा चाहिँ यो छ है। पुरानो लेसनमा चाहिँ हाम्रो यो तपाईँलाई आउट क्वेसन हुनसक्छ, यो पनि तपाईँले हेर्नु होला। यहाँ चाहिँ यहाँ के छ भने नि, यहाँ हाङ्गुगे भनेको कोरियाको, छसिक भनेको भूमिमा बस्ने, मुना भनेको परम्परा भनेको छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यहाँबाट अगाडि क्वेसन पनि आइरहेको छ, अलिकति हेरौँ ल। यसको तल चाहिँ पुरानो लेसन हो, तपाईँलाई म देखाउँछु है त। यहाँ हेरौँ, हाङ्गुगुन भनेको कोरियनहरू चाहिँ के अरे, हाङ्गुगुन भनेको कोरिया चाहिँ, फादागे भनेको भुइँमा, आन्जस बसेर, सेङ्वारानुन भनेको जीवनयापन गर्ने, छसिक मुनागा भनेको भुइँमा बस्ने संस्कृतिले, फाल्दा रेशमिदा भनेको विकास भएको छ थियो भन्छ। कोरिया चाहिँ भुइँमा बस्ने संस्कृतिले विकास भएको थियो भन्छ। खुरेसा भनेको त्यसकारण, हाङ्गुक कोरियन, सारामदुरुन भनेको मान्छेहरू, थेबुबुन भनेको अधिकांश, छिबेस भनेको घरभित्र अथवा घरमा, सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, सेङ्गरामिदा भनेको जीवनयापन गर्छन्। खुरिगो भनेको र सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, थुरा खासा भनेको भित्र गएर, शिक्षारुल हानुन भनेको खाना खाने, सिक्ताङदो इसुमिदा भनेको रेस्टुरेन्ट पनि छन्। यो तपाईँलाई एकदम यो के को बारेमा कुरा गरेको हो भनेर पनि आउन सक्छ, यसको प्यासेजमा पनि आउँछ, लङ क्वेसनमा चाहिँ फेरि है एकपटक यो तपाईँलाई आउट क्वेसन हुन्छ। यो पहिला योभन्दा अगाडि बुक पढ्नेलाई मात्रै थाहा छ, नयाँलाई चाहिँ थाहा छैन। फेरि एकपटक हामी हेर्छौँ है त्यसलाई। हाङ्गुगुन भनेको कोरिया चाहिँ फादागे भुइँमा आन्जस बसेर, सेङ्वारान भनेको जीवनयापन गर्ने, छसिक भनेको भुइँमा बस्ने, मुनागा भनेको संस्कृतिले, फाल्दा रेसुमिदा भनेको विकास भएको थियो भन्छ। खुरेस त्यसकारण, हाङ्गुक भनेको कोरियन, सारामदुरुन भनेको मान्छेहरू चाहिँ, थेबुबुन भनेको अधिकांश, छिबेस भनेको घरमा, सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, सेङ्गरामिदा भनेको जीवनयापन गर्छन्। खुरिगो भनेको र अनि त्यसपछि साथै सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, थुरागासा भनेको भित्र गएर, सिक्सारुल हानुन भनेको खाना खाने, सिक्ताङदो इसुमिदा भनेको रेस्टुरेन्ट पनि छ। तपाईँले यसबाट सोध्न सक्छ कोरियामा चाहिँ सबै रेस्टुरेन्टमा अनिवार्य जुत्ता खोलेर जानुपर्छ भन्छ, त्यो होइन। कोरियामा चाहिँ जुत्ता खोलेर खाना खाने रेस्टुरेन्ट पनि छ भनेर आउनु पऱ्यो। र तपाईँलाई फेरि अर्को कुरा छ, यहाँ यो आउट क्वेसन हुन्छ है तपाईँहरूलाई, यो चाहिँ फेरि तल हेरौँ ल। ओके, यहाँ हेरौँ, यो सेङवाल फिल्सु फुम भनेको तपाईँले बुझिहाल्नुहुन्छ। सेङवाल फिल्सु फुम भनेको जीवनयापनमा आइपर्ने अथवा दैनिक जीवनमा आइपर्ने अथवा चाहिने आवश्यक हुने सामानहरू। यसको सिमिलर मिनिङ सेमेन दोगु है, के अरे सेमेन दोगु भनेको दुईटाको सिमिलर मिनिङ छ, तपाईँलाई आउन सक्छ है, त्यो सिमिलर मिनिङ हो। सेङवाल फिल्सु फुम र सेमेन दोगु भनेको के हो अरे, यो चाहिँ सिमिलर मिनिङ हुन् भने तपाईँले बिर्सिनु भएन है त। ओके, फेरि हामी तल जान्छौँ, यहाँ हेरौँ ल। ओके, यो रिन्सु भनेको छ, रिन्सु भनेको कन्डिसनर हो है, रिन्सु भनेको के हो अरे कन्डिसनर यो चाहिँ। अनि यो स्याम्पू भनेको स्याम्पू यता कता होला, यो दुईटा मध्येमा यहाँ चाहिँ हामीले देखाएको छैन होइन। ओके, रिन्सु भनेको कन्डिसनर, स्याम्पू भनेको स्याम्पू, फिनु भनेको साबुन यहाँ छ है त, साबुन है। अनि छिसोल भनेको ब्रस यहाँ छ, छिसोल भनेको अरे ब्रस, छियाक भनेको पेस्ट यहाँ छ, छियाक भनेको पेस्ट। फेरि हेरौँ, सुगन भनेको टावेल यहाँ छ, पछि आउँछ है तपाईँलाई, सुगन भनेको टावेल। अनि मेन्दोगी भनेको दारी काट्ने मेसिन तपाईँलाई आउन सक्छ, यो अहिलेमा छैन है। अनि हिउजु भनेको टिस्यु पेपर, हिउजी भनेको टिस्यु पेपर। अनि खप भनेको यहाँ छ कप, चित्र यसरी हेर्नु पर्यो है त। फेरि एकपल्ट फेरि हेरौँ ल, फेरि हेरौँ, यो रिन्सु र स्याम्पू भनेको यो दुइटामा यहाँ तपाईँलाई एउटा यो चाहिँ रिन्सु हो, एउटा स्याम्पू है। यो दुईटा मध्येमा अब यो कुन चाहिँ यहाँ ठ्याक्कै खुलाएको चाहिँ रिन्सु र स्याम्पू चाहिँ यहाँ छ सँगसँगै हो। अनि फिनु भनेको साबुन, फिनु भनेको साबुन यहाँ छ। ओके, फिनु भनेको साबुन भयो। छिसोल भनेको ब्रस यहाँ छ, छिसोल भनेको ब्रस, छियाक भनेको पेस्ट, अनि छिया भनेको दाँत, अनि दाँत बाँध्ने औषधि भनेको त नि है। सुगन भनेको टावेल, सोनसुगन भनेको हाते टेबल, म्यान्दोगी भनेको दारी काट्ने मेसिन यहाँ छ। अनि हिउजी भनेको टिस्यु पेपर, हिउजी भनेको टिस्यु पेपर, अनि खप भनेको कप। यो चाहिँ सबै केसँग रिलेटिभ हुन्छ फेरि हेर्नु है त। यो केसँग रिलेटिभ हुन्छ भने नि तपाईँलाई यहाँ माथि गएर यो रिलेटिभ यहाँ हुन्छ है। फेरि यहाँ यो सेङवाल फिल्सु फुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू अथवा सेमेन्दगु भनेको बाथरुममा युज हुने सामानहरू भन्छ है त। यो सामानहरू योसँग यो सबै रिलेटिभ हुने, यो तलको योसँग चाहिँ के हुने रिलेटिभ हुन् भन्ने बिर्सिनु भएन तपाईँले है। तपाईँहरूलाई नयाँ बन्न सक्छ, एकदम ध्यानपूर्वक हेर्नुपर्ने छ। यो छ नि फेरि यो सेङवाल फिल्सु फुम र सेमेन्दुगुमा चाहिँ यी सबै यो यहाँ भएको जति सबै कुराहरू चाहिँ के हुन्, रिलेटिभ हुन्। अब तपाईँले यसलाई नहेरिकन पढ्नु पऱ्यो। यो सेमेन्दोगु, यो सुगन, यो छियाक, यो छिसोल, यो फिनु, यो युजी, थिस्यु, हजाङजी, यो खप भनेर यसरी पढ्नु पऱ्यो। फेरि हेरौँ ल, यो के हो अरे सेमेन्दोगु, यो सुगन, यो छियाक, यो छित्सोल, यो फिनु, यो खप, यो हजाङजी, युजी। यहाँ कन्डिसनर रिन्सु र स्याम्पू छन्। यी चाहिँ सबै यहाँ सम्बन्ध योसँग चाहिँ के हुन्छन्, रिलेटिभ हुन्छन् है त। खङ्गे हुन्छन्। के हुन्छन् रे? खङ्गे। के हुन्छन् रे? खङ्गे हुन्छन् भन्ने कुरा तपाईँले बिर्सिनु भएन है त साथी। के हुन्छ रे? खङ्गे हुन्छ। अनि यो दुईटा यो र यो चाहिँ सिमिलर मिनिङ हुन् भन्ने कुरा पनि नबिर्सनको लागि अनुरोध गर्दछु। यो एकदम राम्रोसँग हेर्नु होला, तपाईँलाई आउट क्वेसन हुनसक्छ। यो तपाईँलाई बुक चाहियो भने लगेर सिनुवा कोरियन ल्याङ्ग्वेज सेन्टरमा बुक छ, लगेर पढ्न सक्नुहुनेछ होइन। नभए यो भिडियो भए पनि हेर्नको लागि अनुरोध गर्छु। र अझ तपाईँलाई म फिसु तानमाल देखाउँछु त। फिसु तानमाल देखाएर चाहिँ आज यसलाई अन्तिम गर्छौँ हामी है। ओके, फिसु तानमाल चाहिँ हेरौँ ल। ओके, यो आङ्गे किदा अनि अर्को आङ्गेगा थपिदा भनेको कुहिरोले ढाकिनु अथवा कुहिरो लाग्नु भयो। यो हेरौँ ल। अतेयो भनेको कस्तो छ, अतसुम्निका भनेको नि कस्तो छ भइगयो, यो तपाईँहरूलाई आउँछ। फेरि अब यहाँबाट हेरौँ ल। नाल्सी मौसम, इल्गी मौसम, खिउ भनेको मौसम, फिगा नेरिँदा पानी पर्नु, फिगा हुँदा पानी आउनु, यजल शिष्टाचार, यवै शिष्टाचार, अनि सनसन आधा शीतल हुनु, सियोन आधा शीतल हुनु, सनुर आधा भनेको नि शीतल हुनु, अनि हुरुदा बग्नु बहनु, अनि हुल्लिँदा पनि बग्नु बहनु, अर्यप्ता गाह्रो हुनु, हिमदुल्दा गाह्रो हुनु, कादारोप्ता भनेको गाह्रो हुनु, झन्झटिलो हुनु। अब यो हिमदुल्दा र अर्यप्तामा त तपाईँले बुझिहाल्नुहुन्छ। यो हिमदुल्दा भनेको शरीरलाई गाह्रो हुनु, भनेको थकान हुने कुरा हो। यो चाहिँ दिमागलाई झन्झटिलो हुने कुरा हो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। फेरि अर्को हेरौँ है तल। ओके, फेरि हेरौँ। सुइप्ता सजिलो हुनु, सनसुइप्ता सजिलो हुनु, फेनादा सहज हुनु सजिलो हुनु, फेलिआदा सहज हुनु सजिलो हुनु, फेनानादा पनि सहज हुनु सजिलो हुनु मिल्छ है त। फेरि चोम भनेको केही अलि, छोगुम भनेको केही अलि, याखान भनेको नि केही अलि, मन्जी धुलो, फुन्जिन धुलो, वाङ्स धुलो, हावासहितको धुलो हुन्छ यो, ख्यङछी दृश्य, मोसुप दृश्य, म्यङसो दृश्य, अनि फुङग्योङ भनेको नि दृश्य है त। फेरि यङसा पर्व कार्यक्रम, छुक्चे पनि पर्व कार्यक्रम उत्सव, नम्था धेरै हुनु कट्नु, इसाङ आधा पनि धेरै हुनु कट्नु। ओके, फेरि अर्को हेरौँ त ल। नुनी नेरिँदा हिउँ पर्नु, नुनी हुँदा हिउँ पर्नु, ओन्दो तापक्रम, खिवन तापक्रम, छङ्बी आधा मर्मत गर्नु, सुसन आधा मर्मत गर्नु सिलाउनु, खोचिँदा मर्मत गर्नु बानी सुधार्नु, सूर्य आधा बिग्रेको कुरा मर्मत गर्नु, फोसु आधा भनेको ठुल्ठुला मेसिनहरू मर्मत गर्नु, सेरो नयाँ, सेरोवन नयाँ, से नयाँ, अनि हेबन भनेको समुद्रको किनार, हेसुयोकजाङ भनेको नि समुद्रको किनार, फादतका भनेको समुद्रको किनार, खुग्योङ आधा अवलोकन गर्नु, खल्लाम आधा अवलोकन गर्नु, खिवन शक्ति, हिम भनेको शक्ति। यसरी सिमिलर मिनिङ पनि तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। ओके, धन्यवाद। 감사합니다, नमस्ते। अझ तपाईँहरूले सुधार गर्नुपर्ने कुराहरू तल कमेन्ट बक्समा लेख्नुभयो भने अझ सुधार गर्दै लगिनेछ। आजलाई यति है त। ओके, 감사합니다।